दर्शकवृन्द, यी हुन् चलचित्र विकास बोर्डले आफ्नो 26औं वार्षिक उत्सवमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालभित्र सर्वाधिक कमाई गर्ने 31 नेपाली चलचित्रहरू। कुन कुन हुन् ती चलचित्रहरू, कुन चलचित्रको बजेट कति थियो र कुन फिल्मले बक्स अफिसमा कतिको कमाई गर्न सफल भयो त, यसैका विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। तपाई भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 31 आगो। विक्रम सम्वत 2057 साल मङ्सिर 2 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई नारायण पुरीले निर्देशन गरेका हुन्। फिल्ममा शिवाजी लामिछानेको लेखन रहेको छ। सुशील छेत्री, विपना थापा, सारङ्गा श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म निर्माण गर्न 50 देखि 70 लाख रुपैयाँ खर्च भएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 20 लाखको कमाई गरेको विकास बोर्डले जनाएको छ। नम्बर 30 पशुपति प्रसाद 2 भस्मेडन। विक्रम सम्वत 2080 साल कार्तिक 4 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। फिल्ममा खगेन्द्र लामिछानेको लेखन छ। विपिन कार्की, सौगात मल्ल, सुस्तिमा खड्का, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 3 करोड खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 32 लाखको व्यापार गरेको थियो। नम्बर 29 कबड्डी। 2071 साल वैशाख 12 गतेबाट प्रदर्शनमा आएको यस फिल्ममा रामबाबु गुरुङको लेखन एवं निर्देशन छ। फिल्ममा दयाहाङ राई, निश्चल बस्नेत, रिश्मा गुरुङ, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मात्र 35 लाखको बजेटमा तयार भएको फिल्मले बक्स अफिसमा 7 करोड 34 लाखको व्यापार गरेको थियो। नम्बर 28 महापुरुष। प्रदीप भट्टराईको लेखन एवं निर्देशनमा तयार भएको फिल्म विक्रम सम्वत 2079 साल कार्तिक 11 गतेबाट प्रदर्शनमा आएको थियो। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल, रविन्द्र सिंह बानिया, अरुण छेत्री, अञ्जना बराइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 2 करोड भन्दा माथिको रकम खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 35 लाखको व्यापार गरेको थियो। नम्बर 27 पुजार सार्की। 2081 साल ज्येष्ठ 10 गतेबाट प्रदर्शनमा आएको यो फिल्मलाई दिनेश राउतले निर्देशन गरेका हुन्। फिल्ममा विकास सुवेदीको लेखन छ। आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको फिल्म निर्माण गर्नको लागि 2 करोड खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 38 लाखको व्यापार गरेको थियो। नम्बर 26 कबड्डी कबड्डी कबड्डी। 2076 साल असोजको 3 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन छ। दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा साक्य, विल्सन विक्रम राई, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 2 करोड 50 लाख खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 59 लाखको व्यापार गरेको थियो। नम्बर 25 प्रेम गीत 3। सन्तोष सेन र स्वर्गीय चेतन गुरुङको निर्देशन रहेको फिल्ममा मन्दीप गौतम र चेतन गुरुङको लेखन छ। असोजको 7 गते 2079 सालमा प्रदर्शनमा आएको फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नेपाली भर्जन निर्माण गर्न 4 करोड खर्च गरिएको थियो भने फिल्मले नेपाली भर्जनबाट नेपालमा 7 करोड 63 लाखको व्यापार गरेको थियो। नम्बर 24 छक्का पन्जा 3। 2075 साल असोज 24 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। फिल्ममा दीपक राज गिरी, केदार प्रसाद घिमिरे, जितु नेपाल र एमन श्रेष्ठको लेखन रहेको छ। फिल्ममा दीपक राज गिरी, केदार प्रसाद घिमिरे, जितु नेपाल, दीपिका प्रसाई, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 7 करोड 83 लाखको व्यापार गरेको थियो। नम्बर 23 परदेशी 2। 2080 साल असोजको 26 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई नारायण रायमाझीले निर्देशन गरेका हुन्। फिल्ममा रमेश बिजी र नारायण रायमाझीको लेखन छ। के के अधिकारी, दिलीप रायमाझी, प्रकाश सपुत, स्वर्गीय प्रशान्त तामाङ लगायत।
कलाकारहरूको अभिनय रहेको फिल्म निर्माण गर्न 2 करोड खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 7 करोड 92 लाखको व्यापार गरेको थियो। नम्बर 22 अन्जिला। विक्रम सम्वत 2081 साल फाल्गुन 29 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई मिलन चामलिङ राई अर्थात् मिलन चाम्सले निर्देशन गरेका हुन्। फिल्ममा गिरिराज घिमिरेको लेखन छ। एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 2 करोड 70 लाख खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 8 करोड 83 लाखको व्यापार गरेको थियो। नम्बर 21 दिमाग खराब। विक्रम सम्वत 2080 साल कार्तिक 24 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई नेपाली फिल्मका गेम चेन्जर डिरेक्टर निश्चल बस्नेतले निर्देशन गरेका हुन्। फिल्ममा आकाश बरालको पटकथा छ। 4 करोड 15 लाख माथिको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 8 करोड 98 लाखको व्यापार गरेको थियो। नम्बर 20 लुट 2। विक्रम सम्वत 2073 साल फाल्गुन 13 गतेबाट प्रदर्शनमा आएको यो फिल्मलाई पनि निश्चल बस्नेतले लेखन एवं निर्देशन गरेका हुन्। फिल्ममा सौगात मल्ल, दयाहाङ राई, कर्म शाक्य, विपिन कार्की, प्रवीण खतिवडा, रिचा शर्मा, एलिसा राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 9 करोड 21 लाखको व्यापार गरेको थियो। नम्बर 19 लाली बजार। विक्रम सम्वत 2083 साल वैशाख 25 गतेबाट प्रदर्शनमा आएको फिल्ममा एम थापाको कथा एवं निर्देशन छ। फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको फिल्म निर्माण गर्न नर्मल्ली पनि 2.5 करोड प्लस खर्च भएको थियो। फिल्मले बक्स अफिसमा 9 करोड 32 लाखको व्यापार गरेको छ। नम्बर 18 छ माया छ पक्कै। विक्रम सम्वत 2076 साल असोज 24 गतेबाट प्रदर्शनमा आएको फिल्ममा दिपेन्द्र लामाको निर्देशन छ। फिल्मलाई दीपक राज गिरीले लेखेका हुन् भने फिल्ममा दिपेन्द्र लामाकै कथा छ। दीपक राज गिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 1 करोड 50 लाख खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 9 करोड 92 लाखको ग्रस कमाई गरेको थियो। नम्बर 17 बोक्सीको घर। विक्रम सम्वत 2080 साल वैशाख 14 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई सुलक्षण भारतीले लेखन एवं निर्देशन गरेका हुन्। फिल्ममा केकी अधिकारी, सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती लगायतका कलाकारहरूको शीर्ष भूमिका छ। झन्डै 1 करोडको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 10 करोड 10 लाख माथिको व्यापार गरेको थियो। नम्बर 16 कबड्डी कबड्डी। विक्रम सम्वत 2072 साल मङ्सिर 11 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन छ। दयाहाङ राई, सौगात मल्ल, आसमा गुरुङ, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 1 करोड खर्च भएको थियो। फिल्मले बक्स अफिसमा 10 करोड 35 लाखको व्यापार गरेको थियो। नम्बर 15 उनको स्वेटर। विक्रम सम्वत 2082 साल वैशाख 26 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई नवीन चौहानले लेखन एवं निर्देशन गरेका हुन्। फिल्ममा विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राईको शीर्ष भूमिका थियो। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 11 करोड 41 लाख प्लसको व्यापार गरेको थियो। नम्बर 14 जेरी अन टप। विक्रम सम्वत 2082 साल असोज 31 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 7 करोड खर्च भएको थियो। फिल्मले बक्स अफिसमा भने 12 करोड 28 लाखको व्यापार गरेको छ। नम्बर 13 शत्रु गते। विक्रम सम्वत 2074 साल चैत्र 9 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। फिल्ममा प्रदीप भट्टराई र दीपक राज गिरीको पटकथा लेखन छ। चलचित्रमा कथा भने हरिवंश आचार्य र प्रदीप भट्टराईको रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपक राज गिरी, प्रियङ्का कार्की, दिपा श्री निरौला, पल शाह, आँचल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र निर्माण गर्न 1 करोड 5 लाख खर्च भएको थियो भने फिल्मले बक्स अफिसमा 12 करोड 65 लाखको व्यापार गरेको थियो।
नम्बर 12 आबाट आमा। विक्रमसम्म 2082 साल माघ 16 गतेबाट प्रदर्शनमा आएको फिल्ममा चन्द्र पन्तको कथा, पटकथा एवं संवाद छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। पल शाह, विपना थापा, प्रदीप राउत, साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 1 करोड 60 लाख खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा भने 13 करोड 20 लाखको व्यापार गरेको थियो। नम्बर 11 छक्का पन्जा 2। 2074 साल भाद्र 11 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकै हुन्। फिल्ममा विकास राज आचार्य र सामिप्य राज तिमल सिन्हाको कथा एवं दीपक राज गिरीको पटकथा लेखन रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले दीपक राज गिरी, केदार घिमिरे, प्रियंका कार्की, त्यसैगरी जितु नेपाल, वर्षा राउत, स्वस्तिमा खड्का, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 1 करोड 50 लाखको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा 14 करोड 51 लाखको व्यापार गरेको थियो। नम्बर 10 कोहिनुर। विक्रमसम्म 2071 साल श्रावण 23 गतेबाट प्रदर्शनमा आएको फिल्ममा आकाश अधिकारीको लेखन एवं निर्देशन छ। फिल्मको शीर्ष भूमिकामा हामीले स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, मिथिला शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 75 लाखको बजेटमा तयार भएको फिल्मले 14 करोड 75 लाखको व्यापार गरेको थियो। नम्बर 9 छक्का पन्जा 5। विक्रमसम्म 2081 साल असोज 24 गतेबाट प्रदर्शनमा आएको यस फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। फिल्मलाई भने दीपकराज गिरीले लेखेका हुन्। फिल्ममा दीपकराज गिरीका अलावा केदार प्रसाद घिमिरे, दिपाश्री निरौला, वर्षा शिवाकोटी, राजाराम पौडेल, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 3 करोडको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा 15 करोड 20 लाख माथिको व्यापार गरेको थियो। नम्बर 8 महाजात्रा। प्रदीप भट्टराईको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्म 2080 साल चैत्र 9 गतेबाट प्रदर्शनमा आएको हो। फिल्मको शीर्ष भूमिकामा हामीले हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 4 करोड 50 लाखको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 15 करोड 67 लाखको व्यापार गरेको थियो। नम्बर 7 छक्का पन्जा 1। दिपाश्री निरौलाको निर्देशनमा दीपकराज गिरी, केदार प्रसाद घिमिरे र जितु नेपालको लेखन रहेको फिल्ममा दीपकराज गिरीको पटकथा छ। विक्रमसम्म 2073 साल भाद्र 16 गतेबाट प्रदर्शनमा आएको फिल्मको शीर्ष भूमिकामा हामीले दीपकराज गिरी, प्रियंका कार्की, वर्षा राउत, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ, आर्यन सिगदेल, दिपाश्री निरौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 85 लाखको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 16 करोड 10 लाखको व्यापार गरेको थियो। नम्बर 6 जारी। यो चलचित्र विक्रमसम्म 2080 साल वैशाखको 1 गतेबाट प्रदर्शनमा आएको हो। उपेन्द्र सुब्बाको लेखन एवं निर्देशनमा तयार भएको फिल्ममा सुरेश नियोङ लिम्बूको कथा रहेको छ। दयाहाङ राई, मेरुना मगर, विजय बराल, कमलमणि नेपाल, प्रेम सुब्बा, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म निर्माण गर्न 2 करोड खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 17 करोड 48 लाखको व्यापार गरेको थियो। नम्बर 5 छक्का पन्जा 4। विक्रमसम्म 2079 साल फाल्गुन 19 गतेबाट प्रदर्शनमा आएको यो फिल्मलाई हेमराज विशीले निर्देशन गरेका हुन्। फिल्मलाई भने दीपकराज गिरीले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले उनका अलावा बेनिसा हमाल, केदार घिमिरे, निर शाह, निर्मल शर्मा, बुद्धि तामाङ, दिपाश्री निरौला, राज आचार्य, प्रेम पाण्डे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 3 करोडको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा 17 करोड 53 लाखको व्यापार गरेको थियो। नम्बर 4 परान। 2082 साल कार्तिक 14 गतेबाट प्रदर्शनमा आएको फिल्ममा दीपक प्रसाद आचार्यको कथा एवं निर्देशन छ। फिल्ममा एम थापाको पटकथा एवं संवाद छ। मदन कृष्ण श्रेष्ठ, निर शाह, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 3 करोड खर्च गरिएको थियो। फिल्मले बक्स अफिसमा 17 करोड 76 लाखको व्यापार गरेको थियो। नम्बर 3 बाह्र गाउँ। 2081 साल असोज 24 गतेबाट प्रदर्शनमा आएको यो फिल्ममा विराज भट्टको निर्देशन छ। फिल्मलाई सन्तोष सरकारले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्टका साथमा उनका सुपुत्र समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, न्यान्सी खड्का लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। 4 करोडको लगानीमा तयार भएको यस फिल्मले बक्स अफिसमा 19 करोड 92 लाख भन्दा माथिको व्यापार गरेको थियो।
Number 2, Kabaddi 4 the final match. Vikram Samvat 2079 साल जेठ 13 गतेबाट प्रदर्शनमा आएको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन छ। दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले 3 करोडको लगानीमा 21 करोड 40 लाखको व्यापार गरेको छ। नम्बर 1, पूर्णबहादुरको सारङ्गी। विक्रमसम्म 2081 साल कार्तिक 14 गतेबाट प्रदर्शनमा आएको यो फिल्मलाई सरोज पौडेलले निर्देशन गरेका हुन्। फिल्ममा महेश दवाडीको पटकथा छ, सरोज पौडेलकै कथा छ। विजय बराल, मुकुन भूषाल, प्रकाश सपोत, अञ्जना बनाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म निर्माण गर्न 1 करोड 30 लाख खर्च भएको थियो भने थप प्रमोसनमा 50 लाख गरी कुल 1 करोड 80 लाखमा फिल्म बनेर हलसम्मै पुगेको थियो। यो फिल्मले चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा 46 करोड 87 लाखको व्यापार गर्दै नेपाली चलचित्र क्षेत्रको 61 वर्षको इतिहासमा सर्वाधिक कमाई गर्ने कीर्तिमान राखेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले 31वटै नेपाली फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई यीमध्ये कुन फिल्म सर्वोत्कृष्ट लागेको थियो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।